Over subscription. If number of share application received is more than the number of share issued to the public for subscription, then it is considered as oversubscription of shares. के भनेको छ भने यदि जतिवटा एप्लिकेसन आएको हुन्छ नि कम्पनीमा, त्यो एप्लिकेसनहरूमा चाहिँ टोटल नम्बर अफ सेयर कम्पनीले बेच्न खोजेको नम्बर अफ सेयरभन्दा बढी आइदियो भने त्यसलाई हामी ओभर सब्सक्रिप्सनको केस भन्ने गर्छौँ। जस्तै कम्पनीले बेच्न खोजेको छ 10,000वटा सेयर, तर एप्लाई गर्ने मान्छेहरूले चाहिँ 50,000वटा सेयर किन्नको लागि एप्लाई गर्छ। अब यो अवस्थालाई हामी भन्छौँ ओभर सब्सक्रिप्सन, जुन नेपालमा प्रायःजसो आइपिओ खोल्दाखेरि धेरै मान्छेहरूले नम्बर अफ सेयर हुन्छ थोरै, धेरै मान्छेहरूले एप्लाई गरिदिएको, त्यही भएर यस्तो अवस्थालाई हामी ओभर सब्सक्रिप्सन भन्ने गर्छौँ। In this case we should know that company cannot allot share to more than share issued to the public for subscription in that particular time. के भनेको छ भने कम्पनीले यस्तो अवस्थामा चाहिँ जतिवटा सेयर एप्लिकेसन आएको छ सबैलाई दिन मिल्दैन। कम्पनीले त्यतिवटा सेयर मात्रै एलट गर्छ जतिवटा सेयर कम्पनीले इस्यु गरेको हुन्छ। 10,000वटा सेयर इस्यु गर्न खोजेको छ भने योभन्दा बढी जसुकै एप्लिकेसन आए पनि सबैलाई सेयर चाहिँ दिन मिल्दैन भन्ने कुरा बुझ्नु। यो किन हुन्छ भने नि कम्पनीहरूले आफै आफै सेयर बेच्दैन, एउटा कन्सर्न डिपार्टमेन्टसँग चाहिँ त्यो सर्टिफिकेट इस्यु गरेर उनीहरूले बल्ल थाहा पाएको हुन्छ, रजिस्ट्रेसन गरे हुन्छ कि हाम्रो कम्पनीले जतिवटा सेयर इस्यु गर्न खोजेको थियो यतिकै सर्टिफिकेट हामीले पायौँ, सेयर बेच्ने अधिकार पायौँ भनेर। अब यो अवस्थामा यदि एप्लिकेसनै बढी आयो भने सबैलाई सेयर दिन्छु भन्न मिल्छ र? मिल्दैन। त्यही भएर यो अवस्था बुझ्नु पर्यो। कम्पनीले 10,000वटा सेयर इस्यु गरेको छ भने एप्लिकेसन 50,000 आए पनि सबैलाई सेयर दिन मिल्दैन। म्याक्सिमम दिन मिल्ने कति हो त? 10,000वटा सेयर मात्रै। अब यहाँ के भनेको छ कि यस्तो अवस्था आयो जहाँ चाहिँ कम्पनीले बेच्न खोजेको नम्बर अफ सेयरभन्दा बढी सेयर आइदियो भने त्यो अवस्थामा कम्पनीले कसरी सेयर बाँडफाँड गर्छ, कसलाई दिने नदिने भन्ने कुराहरू कसरी डिसाइड गर्छ होला? त्यसको लागि केही तरिकाहरू छ, जस्तै फुल एलटमेन्ट भनेको छ। कम्पनीले यो टोटल एप्लाई गरेको नम्बर अफ सेयरलाई चाहिँ फुल एलटमेन्ट गर्न सक्छ। यो भनेको के हो भने नि under this group the share are allotted as per the share applied by the people. यस्तो अवस्थामा कम्पनीहरूले जतिवटा सेयर पब्लिकले एप्लाई गरेको हुन्छ त्यतिवटै सेयर उसलाई दियो भने त्यसलाई भनिन्छ फुल एलटमेन्ट। जस्तो 10,000वटा सेयर बेच्न खोजेको थियो, त्यसमध्ये म एकजना मान्छे परे जसले 200वटा सेयर एप्लाई गरेको थियो र उसलाई 200वटा सेयरै दिएको छ भने यसलाई भन्नुपर्छ फुल एलटमेन्ट। अर्को छ रिजेक्सन। रिजेक्सन नामैले हामीलाई प्रश्न पारिदिरहेछ। यो भनेको के हो त? लगभग 10,000वटा सेयर मानव इस्यु गरेको छ, 50,000वटा सेयर चाहिँ एप्लिकेसन आएको छ भने बाँकी 40,000लाई रिजेक्ट गरिदिने, है 10,000 ठ्याक्कै राख्ने, बाँकी 40,000लाई हामीले रिजेक्ट गऱ्यौँ। रिजेक्ट गर्दाखेरि सुरुको किस्ताको पैसा, इन्स्टलमेन्टको पैसा हामीले लिएको हुन्छौँ, त्यो पैसा पनि हामीले रिफन्ड चाहिँ गर्नुपर्छ भन। Under this group there are no any allotment of share to the public and the money received at the time of application are refunded to the public. If Mohan applied for 50 share is rejected as per the company's rejection policy. अब कम्पनीको आफ्नो पोलिसी अनुसार यदि मोहन भन्ने मान्छेले 50वटा सेयर एप्लाई गरेको थियो र उसलाई रिजेक्ट गरेको छ भने यो अवस्थामा हामीले उसको पैसा रिफन्ड गरिदिनुपर्छ। अर्को छ प्रोराटा एलटमेन्ट। प्रोराटा एलटमेन्ट भनेको के हो बुझौँ। अब यो अलिकति गाह्रो शब्द हो। हाम्रो बिहेभियरल ल्याङ्ग्वेजमा चाहिँ प्रोराटा भन्ने शब्द प्राय आएको हुँदैन र स्टुडेन्टलाई गाह्रो फिल हुने भनेको यो प्रोराटा शब्दबाट नै गाह्रो हो। यो के हो भन्ने कुरा चाहिँ बुझौँ। Under this group the number of share applied are proportionately allotted to the public. रेसियोको फर्ममा, प्रोपोर्सनको फर्ममा चाहिँ डिभाइड गरेको छ भने यसलाई हामी प्रोराटा एलटमेन्ट भन्ने गर्छौँ। For example, if Jeevan applied for 400 share but only 200 share are allotted to Jeevan, then it is considered as pro rata allotment of shares. यदि जीवन भन्ने मान्छेले 400वटा सेयर किन्नलाई एप्लाई गरेको थियो तर कम्पनीले उसलाई 400वटा सेयर दिन सकेन है, कतिवटा सेयर दियो, 200वटा सेयर दियो भने त्यसलाई हामी प्रोराटा एलट। यहाँबाट के बुझ्नु पर्यो भने त्यो सेयर पर्दै नपर्ने होइन, एप्लाई गरेको भन्दा कम पर्नुलाई हामी के भन्छौँ? प्रोराटा। यसरी कम्पनीले बेच्न खोजेको नम्बर अफ सेयरभन्दा बढी सेयरहरू एप्लाई भएको छ भने त्यो बढी सेयरलाई एप्लाई बाँडफाँड गर्नको लागि, डिस्ट्रिब्युसन गर्नको लागि जुन मेथडहरू एप्लाई गर्ने गरिन्छ, तरिकाहरू एप्लाई गर्ने गरिन्छ, त्यो भनेको चाहिँ हाम्रो लागि के हो त? Full allotment, rejection and pro rata allotment. यो तिनवटा तरिकाबाट चाहिँ कम्पनीले सेयर बाँडफाँड गर्न सक्छ। अब यहाँ बुझौँ, the company has the right to allot over subscription of shares by any ways as desired by the company. यदि ओभर सब्सक्रिप्सनको केस आयो भने कम्पनीको अधिकारमा पर्छ सेयर कसरी बाँडफाँड गर्ने भने। The ways of subscription, दोस्रो पोइन्टले के भन्यो? The ways of subscription of share are full allotment, rejection of share and pro rata allotment, जुन अगाडि नै हामी डिस्कसन गरिसकेका छौँ। त्यो तरिकाहरू के के हुनसक्छ? फुल एलटमेन्ट हुनसक्छ, रिजेक्सन हुनसक्छ, प्रोराटा हुनसक्छ। The company can choose any two or use all the ways of allotment of shares. कम्पनीले यो तिनवटा तरिका मध्ये full allotment, rejection, pro rata allotment मध्ये कुनै दुईटा अथवा तिनवटा तरिका युज गर्न सक्छ भन्न खोजिरहेको छ, अथवा एउटा मात्रै तरिका पनि युज गर्न सकिन्छ पोसिबल भयो। The company can choose any two or use all the ways of allotment of shares such as full allotment and rejection, pro rata allotment, pro rata and rejection, full allotment and pro rata, mixed allotment भनेको तिनटै केसहरू जोडेरै पनि उनीहरूले कम्पनीहरूले यो सेयर कसलाई बाँड्ने, कसलाई दिने नदिने भन्ने कुराहरू डिसिजन गर्न सक्छ भन्न खोज्छ। यो थियो हाम्रो ध्यान दिनुपर्ने कुरा चाहिँ। अब हामी जान्छौँ एउटा प्रब्लमतिर। ल, यहाँ क्वेसन छ, A company issued 10,000 share of 100 each at discount 10%, payable as follows. On application 40, on allotment होइन, on allotment 30 दिएको छ, on first and final call 20, remaining rate. यो 30मा इन्क्लुडिङ डिस्काउन्ट भनेको छ। यो भनेको के हो? यसमा यो 30 रुपियाँमा डिस्काउन्ट लेस भएको छ है। त्यसो भए पक्कै पनि पहिला कति थियो होला? 40 थियो होला। 40बाट डिस्काउन्ट 10 रुपियाँ माइनस गरेर अनि कति राखेको त? यो 30 राखेको। यो 30 दियो भने इन्क्लुडिङ डिस्काउन्ट भन्यो होइन, 40 दिएको भए यहाँ के भन्थ्यो? एक्सक्लुडिङ डिस्काउन्ट। अनि हामी 40 रुपियाँमा 10 रुपियाँ डिस्काउन्ट माइनस गर्थ्यौँ। तर यहाँ 30 रुपियाँ दिएको हुनाले के बुझ्नु पर्यो? यहाँ डिस्काउन्ट लेस भइसकेको छ, पक्कै पनि 40 थियो, 40मा 10। अब यो 10 भने चाहिँ के हो? पार भ्यालुको 10% भनेको चाहिँ यो 10 रुपियाँ। ल, अब यसको समरी हेरौँ। इस्युड सेयर भनेको 10,000वटा सेयर इस्यु गरेको छ, बेच्न खोजिरहेको छ कम्पनीले। एप्लिकेसन 12,000वटा सेयरको आइदियो। पार भ्यालु भनेको 100 रुपियाँ मात्रै छ होइन। एप्लिकेसन रेट भनेको 40 रुपियाँ रहेछ। एलटमेन्टको रेट जुन 30 रुपियाँ दिएको छ त्यो कसरी हो 30? 40बाट 10 रुपियाँ यो डिस्काउन्ट माइनस गरेर आएको, डिस्काउन्ट यहाँ यो 10 रुपियाँ 10% डिस्काउन्ट माइनस गरेर आएको हो 30। First and final call rate भनेको यति। अब यहाँ के भनेको छ? The application was received for 12,000 shares. कम्पनीले बेच्न खोजेको नम्बर अफ सेयर चाहिँ 10,000 भयो, त्योभन्दा बढी आइदियो एप्लिकेसन किन्नको लागि, 12,000वटा सेयर किन्नको लागि एप्लिकेसन। अब यो 12,000वटा सेयरलाई कसरी बाँडफाँड गर्ने त भनेर यहाँ दुईवटा तरिका दिएको छ है। एउटा हो फुल एलटमेन्ट, एउटा हो रिजेक्सन, जसलाई रिजेक्टेड भनेर लेख्छ। अब यो 12,000वटा सेयरलाई दुईवटा ग्रुपमा बाँड्यो। ए भन्ने ग्रुपमा 12,000 मध्ये 10,000वटा सेयरलाई राखेको छ अनि यहाँ के भनिदिएको छ? फुल एलटमेन्ट। यो 10,000वटा सेयरलाई फुल एलटमेन्टमा राखियो भन्नुको मिनिङ के हो भने यो भित्र पर्ने मान्छेहरू जो जो थियो, जो जोले जतिवटा सेयर एप्लाई गरेको थियो उनीहरूलाई उति नै पर्छ। यदि मानौँ म भाग्यमानी थिएँ र यो भित्र यदि म पनि एउटा सेयर होल्डर हो जसले सेयर किनेको छ र यो भित्र मैले परेको छ भने मैले 200वटा सेयर एप्लाई गरेको छ भने मलाई कम्पनीले 200वटा सेयर नै दिन्छ। तर ग्रुप बीमा के छ त? 2000 सेयरलाई रिजेक्टेड। यदि म भाग्यमानी छैन, अनलकी भए र यो ग्रुपभित्र म परेको छ भने मैले एप्लाई गरेको नम्बर अफ सेयर अनुसार मलाई कम्पनीले पैसा रिटर्न गर्छ। यसरी नै कम्पनीले 12,000वटा सेयरलाई बाँडफाँड गरेको छ, कसलाई दिने कसलाई नदिने। अब यो एबी छुट्याउने भनेको एउटा ग्रुप अनुसार छुट्याएको हुन्छ, ठिक छ। All the share money was duly received required, अरू सबले टाइममा तिर्यो भन्दैछ।
अब यसको प्रब्लम सल्भ गर्नु कस्तो हुन्छ। सुरुमा त bank account debit 12,000 share into 40। सुरुमा त 12,000वटै सेयर एप्लिकेसन आएको छ, 12,000 इन्टु 40 गऱ्यौँ, to share application being share application money received। त्यसपछि हामीले ट्रान्सफर गऱ्यौँ। ट्रान्सफर गर्ने बेला सेयर एप्लिकेसन एकाउन्ट डेबिट माथिकै होइन 12,000 इन्टु 40। यसमध्ये कतिलाई रिजेक्ट गरेको हो त? 2,000वटा सेयरलाई रिजेक्ट गरेको छ, त्यही भएर 2,000वटा सेयरलाई यहाँ रिजेक्टेड भनेर राख्यो। त्यसपछि हामीलाई एक्चुअलमा कतिवटा सेयर चाहिएको हो त? एलट कम्पनीले कतिवटा सेयर मात्रै बाँड्न मिल्छ त? 10,000वटा सेयर मात्रै बाँड्न मिल्छ र हामीलाई चाहिएको पनि कति हो त? यो 10,000वटा सेयर मात्रै हो। यसलाई हामी एलटेड सेयर भन्छौँ। टु सेयर क्यापिटल 10,000वटा सेयर इन्टु 40को रेटले एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गरे। यसको न्यारेसन हुन्छ being share application money transfer to share capital and rejected share was refunded। एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गरियो र रिजेक्टेड नम्बर अफ सेयरलाई रिफन्ड पनि गरियो भन्न खोज्यो। यसरी तपाईँहरूले कुरा बुझ्नु पर्यो। अरू अरू यसमा त अब नर्मल क्वेसनै हो। मेन यसमा प्रब्लम भनेको बुझाउनु पर्ने भनेको यो लाइन रिजेक्टेड भयो भने के गर्ने भने। अरू अरू हेरौँ है त। Share allotment account debit 10,000 share। अब यो किन लेखेको भने नि यहाँ 12,000वटा सेयर थियो, यहाँ 10,000वटा सेयर मात्रै आयो। यो किन भनेको यस्तो भन्दाखेरि यो 12,000वटा सेयर त एप्लाई पो भएको थियो, यहाँबाट कन्फर्म भयो यो सेयर क्यापिटल इन्ट्रीबाट कतिवटा सेयर हामीले म्याक्सिमम दिएको हो त? यो 10,000वटा सेयर मात्रै दिएको। अब परेको नम्बर अफ सेयर भनेको 10,000 मात्रै। अब दोस्रो किस्ता दोस्रो इन्स्टलमेन्टको पैसा लिने बेला भयो भने त त्यति बेला हामीले सबैसँग पैसा माग्ने होइन नि त, त्यति नम्बर अफ सेयरसँग मात्रै पैसा माग्ने हो जसलाई हामीले सेयर दिएको। कतिवटा सेयर हामीले दिएको हो त? 10,000वटा सेयर। त्यही भएर 10,000 सेयर इन्टु 30को रेटले यो भयो 30 लाख। डिस्काउन्ट रहेछ 10,000 इन्टु 10 गऱ्यो भने 1 लाख रुपियाँ डिस्काउन्ट दिएको छ र to share capital 10,000 into 40 गर्दाखेरि 4 लाख भयो। यसरी दोस्रो किस्ताको पैसा माग्ने बेला चाहिँ कम्पनीले यसरी इन्ट्री गर्छ डिस्काउन्टको केस आयो भने, being share allotment money due to receive। अब आउँछ यही एलटमेन्टको पैसा लिने बेला। त एलटमेन्टको बेला कति पैसा लिनु पर्यो? 3 लाख लिनु पर्यो। यही पैसा लिएको छ यहाँ bank account debit to share allotment 10,000 into 30, lakh 3 lakh जति चाहिँ छ। मेन भनेको यसमा टु ब्याङ्कको इन्ट्री बुझाउनलाई मात्रै यो क्वेसन भयो, अरू अरू त मैले अगाडिदेखि नै भन्दै आएको, यसमा त गाह्रो परेन होला लाग्छ मलाई। यही क्वेसनलाई अब फाइनल एकाउन्टसम्मको इन्ट्री गरौँ। Share first and final call account debit, फेरि कम्पनीले एलटमेन्ट पछि फर्स्ट एन्ड फाइनल कलको पैसा माग्ने बेला आउँछ। पैसा माग्ने बेला यसरी इन्ट्री गर्नु पर्यो, being share first and final call account debit to share capital। यही 10,000 सेयरलाई 20को रेटले चाहिँ माग्ने हो भने 2 लाख रुपियाँ चाहिँ फर्स्ट एन्ड फाइनल कलको बेला लिनुपर्छ भन्ने भयो। Being share first and final call money due to receive। अब रिसिभ इन्ट्री भयो। रिसिभ इन्ट्री गर्ने बेला यही फर्स्ट एन्ड फाइनल कलको पैसा लिने बेला चाहिँ रिसिभ इन्ट्री गर्ने हो भने bank account debit to share first and final call, 2 lakh 2 lakh जति चाहिँ यसरी हामीले के फर्स्ट एन्ड फाइनल कलको पैसा हामीले यहाँ दिएको छ। यो भयो। अब कम्पनीले इस्यु गरेको नम्बर अफ सेयरभन्दा बढी सेयर आयो भने कम्पनीले फुल एलटमेन्ट र रिजेक्सन भन्ने टेक्निक लगाएर बाँडफाँड गर्छ भने, सेयर एलटमेन्ट गर्छ भने यसरी नै इन्ट्रीहरू हुन्छ भनेर। ल यहाँ के भनेको छ, you should know how to prepare journal entries for issue of share, ledger account, balance sheet, to see how share capital and its associated accounts are shown on balance sheet. Let's check it out in next page. ए हामीले यसरी जर्नल इन्ट्री एप्लिकेसनदेखि यो फाइनल कलसम्मको इन्ट्री गऱ्यौँ। कहिलेकाहीँ तपाईँहरूलाई लेजर एकाउन्ट बनाउन भनिन्छ। लेजर एकाउन्ट, लेजर भनेको त यहाँ 11मै पढेको कुरा हो, त्यसलाई गाह्रो मान्नु मिलेन। त्यही कुराहरूलाई ब्यालेन्स सिटमा यदि इन्ट्री हुन्छ भने त्यो कस्तो देखिन्छ ब्यालेन्स सिट, त्यसको चाहिँ म अर्को स्लाइडमा म यहाँ देखाउँछु। ल, हरेक गरेको इन्ट्रीहरू यसरी नै हुन्छ। Bank account debit to share application सुरुदेखि लिएर अन्तिमसम्म फाइनल कलसम्मको इन्ट्री, त्यही अगाडि नै गरेको इन्ट्रीहरूलाई मैले यहाँ राखिदिएको छु। अब यसलाई अब यसको ब्याङ्क एकाउन्टको लेजर बनाउने हो भने यहाँ छ ब्याङ्क एकाउन्टको लेजर छ नि त। ब्याङ्क एकाउन्ट यहाँ डेबिट साइडमा छ, ब्याङ्कको डेबिटमा इन्ट्री हुन्छ। To share application लेखाएको छ 4,80,000। फेरि ब्याङ्क एकाउन्ट यहाँ छ, ब्याङ्क एकाउन्ट यहाँ डेबिट साइडमा छ, यहाँ के छ to share allotment, to share allotment bank डेबिटमा भयो, डेबिट साइडमा इन्ट्री हुन्छ टु सेयर अलटमेन्ट 3 लाख। फेरि यहाँ ब्याङ्क एकाउन्ट डेबिट साइडमा छ, ब्याङ्क एकाउन्टको डेबिट साइडमा इन्ट्री हुन्छ share first and final call, share first and final call, यसरी नै इन्ट्री गर्यो, ब्यालेन्स गर्यो भने हाम्रो ब्यालेन्स बिडी एमाउन्ट कति आयो होइन। किन यस्तो भएको हो भने नि सेयर एप्लिकेसनमा हामीले 80,000 रुपियाँ के गरेको छौँ होइन, यो क्रेडिट साइडमा इन्ट्री गरेको। अब कहाँबाट आयो, यहाँ चाहिँ ब्याङ्क एकाउन्ट यहाँ कुन साइडमा छ, क्रेडिट साइडमा, ब्याङ्कको क्रेडिट साइडमा इन्ट्री गरेँ, तर यो ब्याङ्क क्रेडिटको अपोजिट भनेको एप्लिकेसन हो, बाई सेयर एप्लिकेसन। यसरी नै ब्याङ्क एकाउन्टको लेजर बनाउने हो, सेयर क्यापिटलको लेजर बनाउने हो, सेयर डिस्काउन्ट लेजर बनाउने हो, अरू सबैको लेजर बनाउने हो भने त अरूको लेजर त काटिन्छ। जस्तो सेयर एप्लिकेसन एकाउन्ट यहाँ क्रेडिट भयो, सेयर एप्लिकेसन यहाँ एकाउन्ट डेबिट भयो, त्यो दुवै काटियो भने त यसको त ब्यालेन्स सिडी एमाउन्ट त आउँदै आउँदैन। आउने भनेको ब्याङ्कको, सेयर क्यापिटलको र डिस्काउन्टको, प्रिमियम भएको भए प्रिमियमको पनि बनाउनु पर्छ। यसरी हामीले लेजर बनायौँ र यसलाई इन्ट्री गर्नु पऱ्यो भने ब्यालेन्स सिट यस्तो खालको देखिन्छ, जसमा क्यापिटल एन्ड लायबिलिटी साइडमा चाहिँ सेयर क्यापिटल राख्नु पऱ्यो, त्यसमा कल्स इन एरियर छ भने माइनस गर्ने, एडभान्स छ भने छुट्टै देखाउने, अनि प्रिमियम चाहिँ हामीले क्रेडिट साइडमा देखाउने। र ब्याङ्कको ब्यालेन्स भनेको करेन्ट एसेट्सभित्र पर्छ र यो सेयर डिस्काउन्ट भनेको मिसलेनियस एक्सपेन्डिचरभित्र पर्छ। एउटा फर्मेट जस्तो भयो, कस्तो देखिन्छ भन्ने चाहिँ यहाँबाट हेर्नु। मैले यो ब्याङ्क एकाउन्ट, ब्याङ्क भनेको ब्याङ्कमा पैसा आएको, ब्याङ्कको एमाउन्टलाई करेन्ट एसेट्समा राखेँ, डिस्काउन्ट भनेको हाम्रो यहाँ राखेको छु होइन, अनि यो सेयर क्यापिटल भनेर चाहिँ यो जुन 10 लाख जति आएको छ, यहाँको यो 10 लाख क्रेडिट साइडमा छ, हो यो भनेको हाम्रो यहाँ हुन्छ क्यापिटल साइडमा। यसरी हाम्रो ब्यालेन्स सिट रेडी हुन्छ। ल, यो थियो जर्नल इन्ट्रिज, त्यसको लेजर एकाउन्टहरू बनाउने र त्यसलाई यिनै एकाउन्टहरूलाई ब्यालेन्स सिटमा सो गर्नु पऱ्यो भने ब्यालेन्स सिटमा कसरी इन्ट्री गर्ने भन्ने एउटा बेसिक नलेजको रूपमा हामी हेर्छौँ।